भानुपालाको नयाँ फिल्म सुनमुनाको फस्ट लुक आज सार्वजनिक गरिएको छ। विक्रम पराजुलीद्वारा निर्मित उक्त फिल्ममा चियाबारीको कथालाई समेटिएको अनि दर्शकले हास्य व्यङ्ग्यसितै राम्रो कथा पाउने आज विक्रम पराजुली स्वयंले बताएका छन्।
हामीले रामायण महाभारतमा हेरे जस्तो हो, चट्ट मास्तिर ताकेर सुई हान्ने नि चरा उडे जसरी टक्क जाने खालको। अहिले त त्यस्तो चलन छैन नि, अहिले त सिधा बुलेट जस्तो ढ।
ए, त्यो हाम्रो बाँसको धनु चाहिँ कम्ती थियो, त्यो पनि तन्काएर हानेपछि त बुलेट जस्तो लाग्थ्यो नि सिधा। हामी त कार छोडेपछि त त्यो कार पर नपुगिकन थाहा हुन्थ्यो हामीलाई यो चाहिँ फङ्गै लाग्यो भनेर। त्यो पहिला हामी त नाचिहाल्थ्यो, हे हे।
त्यसरी टाढोको गाडी नाच्दा एकखेप त कहाँ लागेको थियो भनिदेऊ न।
ए, तिमीलाई कसले भन्यो?
तिमीलाई भनेको थिएँ एकपल्ट मलाई।
ए, हरिको नगर है।
ए ल ल।
त्यो चाहिँ मलाई याद छ है पाला फेरि। आफ्नै धुनमा फेरि। ल है, ल है, ल है, काँड त सिधै झिप्टिएर आएर ढ्वाकै यहाँ।
ए, हाउ कुरा गर्छस्?
सम्मेलन गर्नुपर्ने चाहिँ के हो भने तपाईँहरूलाई पहिला परिचय गराउन चाहन्छु। यहाँ मेरो देब्रेपट्टि हुनुहुन्छ हाम्रो भाइ, चिन्नुहुन्छ विदुर भट्टराई, यस चलचित्रको निर्माता। हामी दुई निर्माता छौँ, म अनि भाइ हुनुहुन्छ निर्माता। र एउटा त्यो कुरा कारण भयो। र भाइ अहिलेसम्म तपाईँहरू देख्नुभएको थिएन चलचित्र, उहाँ एउटा नामचिन अब कन्स्ट्रक्सनपट्टि बिल्डर हुनुहुन्छ, तर उहाँले हामीलाई साथ दिएर यो चलचित्र आज कम्प्लिट भएको छ। र अर्को कुरो चाहिँ हाम्रो फिल्मको फर्स्ट लुक आज हामीले जारी गर्दैछौँ। पोस्टर त हामीले अस्ति रिलिज गरेको छौँ, तर फर्स्ट लुक फिल्म कस्तो छ भन्ने कुरा आज तपाईँहरूलाई हामीले यही हो। एकदमै हास्य व्यङ्ग्य हाम्रो भानुपालाको एउटा हास्य व्यङ्ग्य नै पोलिटिकल सटायर प्लस हास्य व्यङ्ग्यमा आधारित हो। त्यो पनि छ, हास्य व्यङ्ग्य त छँदैछ, हुन्छै हुन्छ फिल्ममा। सँगसँगै अब हामीले यसलाई अलिकति सधैँ भानुपालामा चाहिँ हामीले एउटा राजनीतिक होइन सामाजिक विषयलाई लिएका थियौँ। चिया बगान अटाउनु सकेको थिएन हाम्रो सब्जेक्टमा। अलिक यो चिया बगान अलिक ठुलो सब्जेक्ट भएको हुनाले पालाकै मार्गनिर्देशनमा हामीले सोच के बनायो भने यो सधैँभरि हामीले यो पोलिटिकल यो विषयहरूलाई लिएर तर चिया बगानलाई पनि ल्याउँ न, चिया बगानमाथि काम गरौँ न भन्ने पालाको एउटा हामीमाथि एउटा सल्लाह भयो। सल्लाह भएपछि ल नि त चिया बगान त नाटकमा आँट्दैन, अलिक ठुलो विषय छ, बृहत् छ भनेपछि हामी फिल्म बनाउँ भन्ने सोचले चाहिँ हामीले खास यो चिया बगानमाथि फिल्म बनाएको हो। किनभने चिया श्रमिक भनेको हुन त हामी बजारमा बस्छौँ, कालिम्पोङ बस्छौँ, बस्तीमा बस्छौँ, कालिम्पोङ केवल 4-5वटा मात्रै टी गार्डन छ, विशेष त दार्जिलिङमा, खरसाङ, मिरिकमा छ। तर पनि हामीले नजिकबाट देखेको छौँ चिया श्रमिकको जीवन र उहाँहरूको दुःख धेरै चिज छ। अब अहिले मैले यहाँ सबै कुरो भन्नु मिल्दैन, तर त्यही चिया श्रमिकको जीवनलाई लिएर चाहिँ हामी त्यही कारण बनाएको फिल्म। यो खास नाम चेन्ज गर्नुपर्नेको पछि कारण चाहिँ के छ भने दुई तिनवटा नाम दिनुपर्छ सेन्सर बोर्डमा होइन, तल जहाँ टाइटल रेजिस्टर गरिन्छ। हाम्रो नाम पहिला जुन नाम थियो, एउटा नाम थियो, त्यो नाम चाहिँ अलरेडी कसैले रेजिस्ट्रेसन गरिदिएको रहेछ, त्यसले गर्दा त्यो नाम हामीले पायौँ। त्यसले गर्दा सेकेन्ड नाम दिनुपर्ने हुँदाखेरि यो नाम पायौँ। यो नाम पाएर हामीले यसलाई सुनमुना गऱ्यौँ र सँगसँगै हाम्रो सब्जेक्टसँग एकदमै खोजिरहेको थियो हामीले क्या। पहिला टाइटल ठिक थियो, तर एउटा सेकेन्ड टाइटल चाहिँ के बनाउने भन्ने हुँदा टक्कै सुनमुना जुन हामीले टाइटल पायौँ र ठक्कै हाम्रो यो चलचित्र चिया बगानमाथि नै आधारित भएको हुनाले यो सुनमुना हामीले चलचित्र बनायौँ। र यो चलचित्र किन हेर्नुपर्छ भन्नेमा चाहिँ तपाईँहरूलाई के भन्छु भने मैले अघि पनि भनेको थिएँ, हामी सबैले चिया खान्छौँ नि, चिया पिउँछौँ, कसैले ब्ल्याक टी खान्छ, कसैले ग्रिन टी खान्छ, कसैले दुधको खान्छ होइन। तर त्यो चिया खाँदाखेरि हामीले त्यो चिया उमार्ने श्रमिकको जीवन हामीलाई थाहा छ त? श्रमिकको वर्षभरि जुन दुःख गर्छन्, चाहे बोनस होस्, चाहे उनीहरूको वेजेस होस्, चाहे उनीहरूको जीवनशैली होस्, अनि त्यो विषयलाई लिएर हामीले एउटा सायद यो पहिलो चलचित्र होला जसले चाहिँ चिया बगानलाई लिएर हामीले बनाएको छौँ। त्यही कारण एकताल तपाईँहरूले चिया पिउँदै यो चलचित्र हेरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।